हुन्छ भने तपाईको हरेक मुखबाट निस्केको बोली मुन्दुमको शक्ति हो। त्यसले तपाईको छैन अरू मान्छेको मन जित्न सक्छ। जसले तपाईको अरूको मन जित्ने गरी कुरा गर्न सक्छ उही हो मुन्दुमी मान्छे, उही हो मुन्दुमी मान्छे। तपाई मुन्दुमी मान्छे बन्ने हो अब हैन? पहिचानको कुरा, प्रदेशको नाम यस्तो राखिदियो उस्तो राखिदियो भनेर तपाईहरु कराइराख्नु भएको छ। कसले राख्यो त? कसले राख्यो? प्रश्न गर्न चाहन्छु।
जसरी अघि केन्द्रीय उपाध्यक्ष जोरबहादुर राईजीले भन्नुभयो, त्यसरी कुरा नगर्नु भएको भए अहिले हामी यो ठाउँमा उभिन सक्ने थिएन। यो मञ्च, यो भूगोल, यो ठाउँ हामी कहाँ हुने थिएन। त्यसो भएको हुनाले पनि हामी सबै ती अग्रज व्यक्तित्वलाई सम्झाउन चाहन्छौँ र निरन्तर निरन्तर यो संस्थालाई नेतृत्व गर्ने सम्पूर्ण कार्य समितिका तत्व नेतृत्वहरू र अहिलेको वर्तमान सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा अघि म जोड्न चाहन्छु, अघि मैले भनेको कुरालाई, हामी किराँतीहरू, विशेष गरी राईहरू, हामी यो मुलुकमा, यो देशमा एउटा उल्लेख्य उपस्थितिमा छौँ, एउटा महत्त्वपूर्ण हैसियत राख्ने एउटा सङ्ख्यामा छौँ। एउटा त्यसले राज्य निर्माणमा, राज्यको हरेक गतिविधिमा, राज्यको हरेक भूमिकामा हामीले निर्णायक मनोवैज्ञानिक हैसियत राख्न सक्छौँ। त्यति बेलासम्म हामी राख्न सक्छौँ जति बेलासम्म हाम्रो भावना र एकता सँगसँगै अगाडि बढ्न सक्छ। हामीलाई विभाजन आयो, हामीलाई मत एकता रहन सकेन, हामी भित्रै थुप्रै कुराहरूले घर गऱ्यो भने त्यसले हामीमा त्यो महत्त्वाकांक्षा पुरा गर्न सक्दैन। राज्य पक्ष भनौँ र अन्य पक्षहरूले हामीलाई त्यो मूल्य र मान्यता र महत्त्व दिन सक्दैन। त्यसो भएको हुनाले जसरी यो साकेला पार्कमा हामी यो उल्लेख्य उपस्थितिमा हाम्रो उपस्थिति भइरहेको छ, यो उपस्थितिले एउटा अर्थ र महत्त्व राख्छ। यो अर्थ र महत्त्वलाई हामीले सँगसँगै अगाडि बढाउने एउटा अभिभावना पनि म लगायत आजका प्रमुख अतिथि, सभाध्यक्ष, यहाँका दैनिक विशिष्ट व्यक्तित्वहरू र तपाईँ तमाम उपस्थित सहभागी हरेक व्यक्तिहरूमा त्यो कार्यभार र जिम्मेवारी रहन्छ। हामीले त्यो अभिलाषा र अपेक्षा गर्छौँ भने हामीले जुन उपस्थिति खोज्दैछौँ, हामीले जुन अधिकार खोज्दैछौँ, त्यो अधिकार खोज्नको लागि हामीमा केही धैर्यता, केही संयमता, केही गतिविधि र हामीमा एक किसिमको जोस, जागर र एकताको भावना, सहकार्य र एउटा चाहिँ मूल्य मान्यताबाट हामी अगाडि बढ्न सक्नुपर्छ। हामीले कुनै पनि मूल्य मान्यतालाई चाहिँ नजरअन्दाज गऱ्यौँ भने त्यो नजरअन्दाज त्यो पक्षले हामीलाई पनि गर्दछ। त्यसै कारणले गर्दा हामीले सबैको सहअस्तित्व र सबैको उपस्थितिलाई स्वीकार गर्न सक्नुपर्दछ। हामी अहिले यो प्रदेशको नामाकरणको विषय हामीले चाहिँ अहिले महत्त्वपूर्ण मुद्दाको रूपमा उठाइरहेको छौँ। मैले विगतमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, यो मुद्दा भनेको राजनीतिक मुद्दा हो। त्यस कारणले गर्दा यो राजनीतिक मुद्दालाई राजनीतिक तहबाट हामीले सम्बन्धित राजनीतिक दलहरूसँग हामीले चाहिँ यो कन्भिन्स गराएर उहाँहरूलाई हाम्रो मञ्चमा ल्याएर हामी उहाँहरूको मञ्चमा गएर हाम्रो शक्तिको आकलन उहाँहरूलाई गर्न लाएर पछिको दिनहरूमा त्यो राजनीतिक दल र समूहहरूलाई हामीले बाध्यकारी र मनोवैज्ञानिक असर सिर्जना गर्न सक्यौँ भने हामीले हरेक मुद्दालाई साबित गर्न सक्छौँ। तर हामीले चाहिँ बाइकट गरेर नजरअन्दाज गरेर गऱ्यौँ भने हामी आफैमा त खुसी हौला, तर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यो गन्तव्यमा पुग्नको लागि हामीले कूटनैतिक, राजनैतिक, सामाजिक, भावनात्मक हरेक खालको चाहिँ गतिविधि गर्न जरुरी छ। त्यो क्षमता हामीले राख्नुपर्छ र त्यो क्षमता किराँत राईका र हाम्रो समुदायसँग छ। त्यो कुरा हाम्रो अहिलेको वर्तमान नेतृत्वहरूले वडा तहको, नगर तहको, जिल्ला, प्रदेश र हाम्रो केन्द्रीय तहको सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो तहबाट हामी जानु जरुरी छ। अहिले हामीले साबित गरिरहेको छौँ, एउटा व्यक्ति हर्क साम्पाङ वास्तवमा केही होइन, तर राज्य सत्ताको स्रोत भएको ठाउँमा पुग्दाखेरि व्यक्तिको महत्त्व अहिले तपाईँहरूले बुझिरहेको छ। त्यो आकलन गरिरहेको।
हामीले केही धैर्यता गर्नु जरुरी छ, केही आफ्नो उपस्थितिलाई तत्त समयमा तत्त हिसाबले निर्णायक ढङ्गबाट हामीले चाहिँ आफ्नो भावनाको कदर गर्नु जरुरी छ। त्यसो भए हुनाले यो भावनाको कदर, सहकार्य र एकतालाई हामीले बरकरार राख्न सक्नुपर्दछ। त्यस कारणले गर्दा हामीले कोही कसैलाई चाहिँ नजरअन्दाज गर्ने, हामी बाहेक म बाहेक कोही छैन भन्ने कुरा हामीले गऱ्यौँ भने त्यो समूह, त्यो व्यक्ति, त्यो राजनीतिक समूहले हामीलाई विश्वास गर्दैन। हामी एउटा विश्वासको पात्र बन्न सक्नुपर्छ। विश्वासको मर्यादालाई हामीले नाग्नु हुँदैन, सबैलाई हामीले आकर्षण गर्न सक्नुपर्छ। र हामी त्यो राज्य सत्ताको स्रोतमा पुग्यौँ, हामीले पहिचान स्थापित गर्न सक्यौँ र हामी निर्णायक शक्ति भयौँ भने यो समूहले, यो पक्षले सधैँ हितमा सधैँ सही काम गर्छ र सही सही सधैँ र सधैँ सधैँ सही ठाउँमा मत जाहेर गर्छ भन्ने खालको सन्देश दिनु जरुरी छ। हामीले उत्तेजनामा आएर, आवेशमा आएर भड्किलो खालके गतिविधि र हामीले चाहिँ आफ्नो धारणाहरू राख्यौँ भने हामीले यो कहिले पनि फरक समुदायलाई, फरक शक्तिलाई हामीले आकर्षण गर्न सक्दैनौँ। त्यसो भएको हुनाले किराँतीहरू यो देशको चाहिँ महत्त्वपूर्ण र जिम्मेवार समूह, सङ्गठन अनि यो राज्य सत्ता चलाएको समुदाय हो भन्ने साबित गर्नको लागि पनि हामीमा धैर्यता र संयमता पाउनु जरुरी छ। र यो भावना र एकता जुन यो उपस्थितिले देखाएको छ, यसको कदर गर्दै यसलाई हामीले बचाएर लानु सक्नुपर्ने किराँतमा यहाँका वर्तमान र पूर्व हामी पदाधिकारीहरूको र तपाईँ सम्पूर्ण मानव जीवनको चाहिँ कर्तव्य र दायित्व रहने मेरो व्यक्तिगत धारणा राख्दै सम्पूर्णमा फेरि यो साकेला उभौलीको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु।
अब संस्कृतिको कुरा बारेमा यहाँनिर चाहिँ पूर्व वक्ताज्यूहरूले थुप्रै कुरा भनिसक्नु भएको छ, हैन? म आफै पनि संस्कृतिवादी मान्छे भन्छु, म प्रकृतिवादी मान्छे भन्छु आफूलाई। प्रकृतिलाई अगाउदी माया गर्न मन लाग्छ, अचम्म लाग्छ। अलि वर्षात हुने बित्तिकै बिरुवा रोप्नु गइहाल्नु मन लाग्छ, है। प्रकृतिको संरक्षणमा जुट्न मन लाग्छ। प्रकृतिवादी भएको कारणले गर्दा होला संस्कृतिको माया लाग्छ, संस्कृतिको संरक्षण र प्रवर्धन हुनुपर्छ भन्ने तर्फ म तर्क गर्छु। आज संस्कृतिको संरक्षणको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी यहाँ त्यतिकै यसो नाच्नु पर्यो रमाइलो गर्नलाई एकछिन, होइन, एक दिन यसो जाउँ न त, दुई चारवटा सेल्फी पनि खिचौँ भनेर आएको होइन। हामी यहाँ चाहिँ हाम्रो संस्कृतिप्रति हामी सचेत छौँ भन्ने कुराको प्रमाण दिनलाई आएको हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण किराँत राई समुदायका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई यो संस्कृतिलाई चाहिँ बचाइराख्नका लागि साकेला सिली प्रदर्शनीमा सहभागी बन्नुभएकोमा यो खचाखच भिडमा पनि तपाईहरूले सहज तरिकाले चाहिँ सहभागिता जनाइराख्नु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्कृति एकजना मान्छेले मात्रै बचाउन चाहेर बच्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति बचाउनका लागि प्रत्येक व्यक्ति जिम्मेवार रहन्छ। त्यो प्रत्येक जिम्मेवार व्यक्ति तपाईँहरू हुनुहुन्छ भन्ने मलाई विश्वास। जिल्ला कार्य समिति याखाको होइन विभिन्न खालका चाहिँ कार्यक्रमहरूमा सहभागी बनेर तपाईँहरूले जुन किसिमको चाहिँ आफ्नो संस्कृतिप्रतिको एउटा लगाव देखाउनु भएको छ, त्यसलाई हार्दिक सलाम गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट, नगर प्रमुखको तर्फबाट पनि। हाम्रो संस्कृतिप्रति हामी सचेत छैनौँ भने हामी संस्कृतिविहीन मान्छे बन्छौँ। बाँदर र हामीमा केही पनि फरक हुँदैन। बाँदर पनि हामी जस्तै हो, पुच्छर मात्रै त्यसको छ, हाम्रो छैन पुच्छर, होइन, त्यति मात्रै फरक हो। तयामा खियामाको कुराहरू सिलीको छैन तपाईँको छैन त्यो प्रदर्शनीमा अहिले त चाहिँ साकेलाको गीतहरू पनि थुप्रै आएको छ। विभिन्न चाहिँ इतिहासका कुराहरूमा हामी सुन्छौँ, पढ्छौँ। तयामा खियामाले तान बुनेर चाहिँ होइन यो लुगाको आविष्कार गरेको अरे भन्ने इतिहास हामी पढ्छौँ है। त्यो हाम्रो संस्कृति हो। त्यो संस्कृतिको कारणले गर्दाखेरि आज हामीले लुगा लाएर हिँडिरहेछौँ यहाँ।
त्यो संस्कृति नहुने हो भने हाम्रो लुगा पनि हुँदैन थियो होला। त्यसले गर्दाखेरि एउटा बाँदर र मान्छेमा के फरक छ त भन्दाखेरि बाँदरको संस्कृति हुँदैन कि हुन्छ कि खोइ, बाँदर भएर जन्मिएको छैन, त्यसको पनि अलिअलि त हुन्छ होला, अलिअलि त हुन्छ होला। तर हाम्रो चाहिँ होइन संस्कृति हुन्छ। यो कुरामा हामीले चाहिँ ग्यारेन्टी दिन सक्छौँ, ग्यारेन्टी दिनुपर्छ। त्यो संस्कृतिको सम्वर्धन होस्, संरक्षण होस्, प्रवर्धन होस् भन्न खातिर आज हामी यहाँनिर चाहिँ नि साकेला सिली नाच्न लागेका छौँ, साकेला सिली हेर्न लागेका छौँ। म अलिक फरक खालको मान्छे, म फरक कुरा सुन्छु, फरक कुरा बोल्छु, अलिक फरकै छु, त्यही भएर अलिकति अनौठो भनेर आलोचित पनि हुन्छु, तर केही छैन। हिजो आज त्यही मन पर्नु थालेछ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। यो ढोलले मलाई चाहिँ त्यो तपाईँहरूले के सुन्नुहुन्छ, यो ढोलले चाहिँ मलाई चाहिँ उठ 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 भनेको सुन्छु, अनि जुट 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 भनेको सुन्छु। तपाईँहरूले के सुन्नुहुन्छ? यो ढुङ्गो ढुङ्गो भनेको सुन्छ होला, तर मलाई चाहिँ उठ उठ उठ, जुट जुट जुट, उठ अनि जुट, उठ अनि जुट भन्दै रहेको जस्तो म चाहिँ सुन्छु। कान मेरो उस्तो हो कि अलि अनौठो खालको छु, त्यसले गर्दा होला। तपाईँहरूलाई के भनेको जस्तो लाग्छ? राम्रोसँग सुन्नु, त्यो ढोलले तपाईँलाई उठ कि उठ भनिराखेको छ। नसुत, धेरै भयो सुतेको, नसुत, उठ भन्दैछ। फेरि उठेर मात्रै होइन, एकजुट बनेर चाहिँ काम गर, मिल भनेर पनि हामीलाई भनिराखेको छ। त्यो जागरण, त्यो ढोलले हामीलाई चाहिँ सबैजनालाई ल्याएको हुन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु। हामी उठेका छौँ कि छैनौँ? हामी उठेका छौँ भने पनि हामी जुटेका छैनौँ होला, विभिन्न बहानाले हामी फुटेर बसेका होला। त्यसो भएको कारणले गर्दाखेरि उठ्नुपर्छ र जुट्नुपर्छ भनेर त्यो ढोलले हामीलाई भनिराखेको हुन्छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँ थुप्रै कुराहरू गर्छौँ है, यहाँ वाबुहरू छ। अघि भर्खर चाहिँ नि हाम्रा चाहिँ पूर्ववक्ता विद्वान मित्रले मुन्दुमको कुरा पनि गर्दै हुनुहुन्थ्यो। वास्तवमा के होला मुन्दुम भन्दा मलाई चाहिँ लाग्छ, फेरि म फाल्टै खालको मान्छे छु, इमान्दार किराँतीको बोली, इमान्दार किराँतीको मनमा हुने विचार, त्यही हो मुन्दुम। तपाईँहरू इमान्दार हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँको मुखबाट निस्केको सत्य वचन त्यही हो मुन्दुम। मुन्दुमलाई कहीँ कतै खोजी हिँड्नु पर्दैन, कहाँ लेखेको छ त, ढुङ्गामा लेखेको छ कि कहाँ छ त त्यसको भनेर अभिलेखहरू हेरिराख्नु पर्दैन। तपाईँ सचेत बन्नुहोस्, संस्कृतिप्रति सचेत बन्नुहोस्, पिता पुर्खाले हाम्रो पूर्वजले सिकाएको जस्तो बन्नुहोस्। हामी इमान्दार बन्न सक्यौँ र हामी इमान्दार बनेर सत्य वचन बोल्न सक्यौँ भने त्यही हो मुन्दुम। इमान्दार मान्छेको बोलीमा शक्ति हुन्छ। अलि घमण्ड गरे जस्तो नहोस्, तर हर्क साम्पाङ आज जे छ उसको इमान्दारीको कारणले छ, होइन? हो, एउटा साधारण मान्छे जो फाटेको लुगा लाएर दिनभरि बगरमा श्रम गर्छ, तर उसको अघि पछि फोटो खिच्नेको भिड त्यसरी हुन्छ। राजेश हमालको भन्दा पनि धेरैको हुन्छ है। किन त्यस्तो हुन्छ भन्दाखेरि इमान्दार मान्छे, इमान्दार मान्छेको सत्य वचन त्यही हो मुन्दुम। मुन्दुममा शक्ति हुन्छ भन्छौँ नि, इमान्दारीमा शक्ति हुन्छ भन्न खोजेको आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले आजको किराँती कोही पनि बेइमान हुनुहुँदैन, कोही पनि ठग र दलाल हुनुहुँदैन, कोही पनि भ्रष्ट र तपाईँको छैन अनेक परीको छैन दुष्ट बन्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, इमान्दार बनाऊ। तपाईँ इमान्दार बन्नुहुन्छ भने तपाईँको हरेक मुखबाट निस्केको बोली मुन्दुमको शक्ति हो। त्यसले तपाईँको छैन अरू मान्छेको मन जित्न सक्छ। जसले तपाईँको अरूको मन जित्ने गरी कुरा गर्न सक्छ, उही हो मुन्दुमी मान्छे, उही हो मुन्दुमी मान्छे। तपाईँ मुन्दुमी मान्छे बन्ने हो अब? म त्यो पनि भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मुन्दुमी मान्छे बन्नुपर्छ, अब इमान्दार मान्छे बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, किराँतीहरूलाई त नम्बर एकमा भन्न चाहन्छु नै, किराँतीलाई मात्रै नभएर सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु, अब हामी मुन्दुमी नेपाली बन्नुपर्छ। अब यहाँनिर थुप्रै कुराहरू चाहिँ आएको छ, होइन?
पहिचानको कुरा, प्रदेशको नाम यस्तो राखिदियो उस्तो राखिदियो भनेर तपाईँहरू कराइराख्नु भएको छ। कसले राख्यो त? कसले राख्यो? प्रश्न गर्न चाहन्छु है। जोसँग कलम थियो उसले राख्यो होला। त्यो कलम कसको हातमा हामीले दियौँ त? के लेख्नु पर्ने के लेख्यो होइन? तपाईँहरूले भन्दै हुनुहुन्थ्यो किराँत लेख्नु पर्ने ठाउँमा त कि त कि लेख्यो, तर उतापट्टि चाहिँ नै होइन, अब किराँत त लेखेन, क त कबाट लेख्यो तर अर्कै लेखेछ भनेर भन्नुभयो। त्यो कलम कसले दिएको हो? तपाईँ हामीले नै दिएको हो कि? त्यो कलम लेख्ने कलम हाम्रो हातमा हुने गरी उठ्नु पर्यो नि। अब त्यो ढोलले उठ उठ र जुट जुट बनाइराखेको छ। त्यो अनुसार भन्दाखेरि चाहिँ सांस्कृतिक हिसाबले अब हामी उठ्नुपर्छ। सांस्कृतिक हिसाबले हामी नउठिन्जेलसम्म राजनैतिक हिसाबले हामी उठ्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। र राजनीतिक हिसाबले पनि यहाँनिर अग्रजहरू हुनुहुन्छ, हाम्रा सङ्घीय तपाईँको चाहिँ प्रतिनिधित्व गर्नुहुने हाम्रो पूर्व माननीयज्यूहरू हुनुहुन्छ, थुप्रै मैले चाहिँ होइन सिनियर मान्नुपर्ने मेरा दाजुहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, अब हामीले चाहिँ त्यो ढोलको आवाज अर्कै तरिकाले बुझ्नुपर्ने दिन आएको छ, त्यो महसुस गर्नु होला म भन्न चाहन्छु। साकेला सिली आज प्रदर्शनी भइराखेको अवस्था छ। साकेला सिली भनेको हाम्रो पुर्खाले गरेको काम हो, कामको अनुसरण अनुकरण हो। त्यसलाई चाहिँ हामीले बिर्सनु हुँदैन भन्ने मेरो तर्क हो। साकेला सिली कामसँग जोडौँ, हामी श्रमसँग जोडिएर बसौँ र आफ्नो पेटको लागि मात्रै हामीले श्रम नगरौँ, देशको लागि श्रमदान पनि गरौँ भन्ने मेरो तर्क पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी सबैजना श्रमदाता पनि बन्नुपर्छ। यो देशको लागि श्रम गर्दाखेरि पेटको लागि त हामीले श्रम गरिराखेकै छौँ, देशमा गरिराखेका छौँ, विदेशमा गरिराखेका छौँ, संसारभरि आफ्नो पेटको लागि, आफ्नो तपाईँको चाहिँ घर परिवारको लागि गरिरहेका छौँ। तर यो देशका लागि पनि हामीले श्रम गर्नुपर्छ र देशका लागि गरिने श्रमलाई श्रमदान भन्नुपर्छ। र त्यो श्रमदान गर्ने मान्छे, त्यो पवित्र भावनाले उठेको देशभक्त मान्छेलाई श्रमदाता भन्छु म। हामी सबैजना श्रमदाता बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सिली भनेको काम हो। अहिले हामीले गर्दै गरेको श्रम अहिले त सिली बन्दैन होला, तर पछि गएर हामीले गर्दै गरेको श्रम पनि सिली बन्छ होला। हर्क साम्पाङ भन्ने एउटा अलि छुचो छुचो खालकै मेयर धरानले चुनेको थियो, उसले जङ्गलैभरि पाइप तनाउँथ्यो, पछि गएर चाहिँ तपाईँको त्यो पाइप तान्ने पनि सिली बन्छ कि है? पाइप तान्ने सिली क्या, यसो यसो गरिरहेको, ढुङ्गा पास गरिरहेको। भन्नुको मतलब सिली भनेको काम हो। त्यो सिली मात्रै नाचेर हुँदैन। सम्पूर्णलाई म भन्न चाहन्छु, त्यो सिलीले गर्दै गरेको, सिकाउँदै गरेको काम, त्यो कामलाई हामीले बिर्सेको कारणले आज हामी गरिब बन्यौँ। हाम्रो खेतबारी चाहिँ बाँझो भए, जसका कारणले हामीसँग घाँसको समस्या छ, खाने कुराको समस्या छ, लाउने कुराको समस्या छ, बस्ने बासको समस्या छ। यो घाँस बास कपासको समस्या नहोस् भन्न खातिर हामीलाई हाम्रो पुर्खाले सिकाएको सिली अनुसारको काम गर्ने गरौँ। म सबैलाई भन्न चाहन्छु, म त आधुनिक शिक्षा पढ्ने मान्छे, म त अङ्ग्रेजी फरर बोल्ने मान्छे, म त कोरियन भाषा बोल्ने मान्छे, म संसारभरिको भाषा बोल्ने मान्छे, म के छुन्थे माटो भनेर चाहिँ हामीले भन्न छोडौँ। त्यो माटो छुनुपर्छ भन्ने, माटोमा काम गर्नुपर्छ भन्ने गतिविधि नै हाम्रो साकेला सिली भएको कुरा म आज पुनः एकचोटि स्मरण गराउन चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि युकेबाट पनि आज हामीलाई चाहिँ अहिले भर्खर एउटा चेक हस्तान्तरण भयो, 43 लाख समथिङ हामीलाई चाहिँ हस्तान्तरण हुने भन्ने कुराको प्रतिबद्धता यहाँ मञ्चबाट चाहिँ उताको याखा कार्य समितिको सचिवज्यूले जानकारी गराउनु भयो। म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र हामीले चाहिँ चिन्डो डाँडा धरानको सबैभन्दा नजिकको दूरीमा रहेको सबैभन्दा आकर्षक र त्यहाँबाट हेर्दाखेरि 360 डिग्रीमा धरानको दृश्यावलोकन गर्न सकिने अत्यन्तै राम्रो पर्यटकीय स्थल, त्यो डाँडालाई अब हामीले लगभग किनिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध हुनुहुने हाम्रो राजन सर, शिवनाना, मिना सिंह दिदी लगायतका, दत्त दाजु लगायतका सम्पूर्ण साथै देश विदेशमा त्यो प्रतिष्ठानलाई सहयोग गर्नका लागि रहनुभएका समिति उपसमितिहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा त्यो हामीले निर्माण गरेर यो देशमा एउटा इतिहास रच्नेछौँ। त्यो इतिहास हामी सबैले मिलेर रच्ने हो। हर्क साम्पाङले एउटा परिकल्पना गर्यो, एउटा सपना देख्यो, तर त्यो सपना देख्नु मात्रै ठुलो कुरो होइन। सपना त यहाँको कसले के के देख्छ देख्छ है, रातै पछि हामी सपना देख्छौँ, दिनै पछि आँखा उगारेर पनि सपना देख्छौँ, तर सबै सपनालाई चाहिँ हामीले साकार गर्नका लागि हामीसँग कठोर एउटा चाहिँ प्रतिज्ञा चाहिन्छ, सङ्कल्प चाहिन्छ, सङ्घर्ष चाहिन्छ। त्यो सम्पूर्ण कुराका लागि तपाईँहरूले चाहिँ साथ सहयोग दिइराख्नु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो एउटा यस्तो खालको अभियान हो जुन अभियानले हामी सबैलाई एक ठाउँमा ल्याइराखेको छ। त्यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने, विशाल प्रतिमा निर्माण गर्ने, जसको लागत थोरैमा 30 करोड हुनु जरुरी छ। अहिलेसम्म हामीलाई 12 करोड जति पैसा प्राप्त भइसकेको छ। त्यसको लगानी कम्तीमा हामीले 30 करोड गर्छौँ, तर राज्यको एक पैसा पनि हामी लगानी गर्दैनौँ। किन लगानी गर्दैनौँ राज्यको पैसा भन्दाखेरि राज्यको पैसा ट्याक्सबाट चाहिँ हामीले एउटा सानो स्कुल खोल्न सकेका छैनौँ, एउटा झोलुङ्गे पुल लगाउन सकेका छैनौँ, हाम्रा बाटाहरू हिलाम्य छन्, हामीसँग चाहिँ एउटा अस्पताल गतिलो छैन, हामीसँग विद्यालय गतिलो छैन भने हामीले त्यसमा राज्यको ट्याक्स, राज्यको बजेट लगाउनु हुँदैन भन्ने हाम्रो चेतना हो। त्यसले गर्दाखेरि किराँती समुदायको प्रधान सहयोग साथै गैर किराँती समुदायको पनि सहयोग मिलेको छ हामीलाई। सम्पूर्ण संसारभरिबाट हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई आज म स्मरण गर्न चाहन्छु। हृदयदेखि सलाम गर्दै, हृदयदेखि नमन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तो एउटा सम्पत्ति, त्यस्तो एउटा सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु, जसको चर्चा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा छ, जसले हामी सबैलाई एउटा छैन एकताको सूत्रमा पनि बाँधेको छ। कतिले भन्छ सुम्निमा र पारुहाङ राईहरूको मात्रै हो भनेर भन्छन्। म त्यस्तो मान्दिनँ र त्यसरी नबुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सुम्निमालाई हामीले आमा भन्नुपर्छ, पारुहाङलाई हामीले बाबा भन्नुपर्छ। जुनै जाति, जुनै तपाईँको चाहिँ संस्कृतिमा जन्मेको मान्छे पनि आकाशबाट झरेको हामी असिना जमिनमा पलाएको च्याउ नभएर हामी हाम्रै आमा बाबुको सन्तान हो। हाम्रो आमा बाबालाई, हाम्रो पितृलाई हामीले सम्मान गरिरहनुपर्छ। हाम्रो पितृ नै हाम्रो तपाईँको चाहिँ पूजनीय हुनुहुन्छ भन्ने एउटा त्यो संस्कृति र त्यो मनोविज्ञानको संरक्षण गर्न चाहेका छौँ हामीले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर।